आज म तपाईलाई जिम बिना आफ्नो शरीरलाई बलियो कसरी बनाउने यो कुराको जानकारी गराउँदैछु। सबैलाई सहज हुँदैन जिम गरेर बडी बनाउने, कसैको समय मिल्दैन, कलेज जानुपर्छ, जे होस् आफ्नो टाइममा बिजी हुने मान्छेले पनि आफ्नो शरीरलाई जिम गरेको जस्तै देखिने शरीर कसरी बनाउने त? केवल एक महिनामा आफ्नो शरीरमा तपाईले यस्तो बदलाव देख्नुहुनेछ मात्र खानपिनको माध्यमबाट। आउनुहोस्, आज तपाईलाई यही विषयमा जानकारी गराउँदैछु। नमस्कार साथीहरू, नेपाली हेल्थ टिप्स युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू नयाँ हुनुहुन्छ भने जानकारी गराउँ, हामीले यस च्यानल मार्फत स्वास्थ्य सम्बन्धी कुरा गर्छौँ, घरेलु उपचारका कुरा गर्छौँ, कसरी स्वस्थ रहने, निरोगी रहने यी विविध कुरा गर्छौँ, कस्ता खानेकुरा खाएपछि हामी सधैँ स्वस्थ रहन्छौँ, यी सबै कुरा यहाँ गर्छौँ। आउनुहोस्, हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गरी साथमा रहेको बेल आइकनलाई दबाउनुहोस्। त्यसपछि तपाईँले हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। ल सुरु गरौँ आजको भिडियो सामग्री। दुब्लो पातलो शरीरलाई कसरी बलियो बनाउने? तपाई आफ्नो शरीरलाई बलियो तागतवार बनाउन चाहनुहुन्छ भने तपाईले उच्च मात्रामा क्यालोरी खाना खानुपर्ने हुन्छ। यदि तपाईले दिनमा 1500 क्यालोरी र 50 ग्राम प्रोटिन खानुभयो भने तपाईमा बदलाव देखिनेछ। शरीर वृद्धि गर्नका लागि शरीरलाई चाहिने आधारभूत आवश्यकता भनेको क्यालोरी र प्रोटिन हो। यदि तपाईलाई क्यालोरी कहाँबाट पाउँछ, कुन खानाबाट पाउँछ भन्ने कुरा थाहा छैन भने नआत्तिनुहोस्, म बताउँदैछु। पहिलो नम्बरमा केरा। तपाईले आफ्नो शरीरलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईको लागि केराले निकै नै मद्दत गर्छ। केरामा उच्च मात्रामा क्यालोरी भएको कारणले तपाईलाई केराले आफ्नो शरीरलाई बलियो बनाउन निकै नै मद्दत गर्छ। सधैँ बिहान तपाईले दुईवटा केरा खानुभयो भने तपाईको शरीरमा बदलाव देख्नुहुनेछ मात्र 10 दिनमा। यदि दिनहुँ तपाईले दुईवटा केरा खानुभयो भने तपाईलाई निकै नै फाइदा हुन्छ। शरीर बलियो हुनुका साथै मस्तिष्क पनि बलियो हुने जस्ता धेरै फाइदाहरू केराले नै गर्छ। अर्को रहेको छ दुध। दुधमा सबैभन्दा बढी प्रोटिनको मात्रा भएको कारणले तपाईको शरीरलाई बलियो र मजबुत बनाउनको लागि दुधले नै निकै भूमिका खेलेको हुन्छ। यदि तपाईले दिनौँ दुईवटा केरा र 200 ग्राम दुध खानुभयो भने 15 दिनमा तपाईले आफ्नो शरीरमा निकै चमत्कार देख्नुहुनेछ। किनभने यदि तपाईले दुध र केरा मिक्स गरेर खानुभयो भने तपाईको लागि निकै नै फाइदा रहेको छ। किनभने दुध र केरालाई मिश्रण गर्यो भने त्यसमा उच्च मात्रामा क्यालोरी हुने भएकाले दुध र केरालाई तपाईहरूले मिक्स गरेर बिहान बिहान खानुभयो भने 15 दिनमा तपाईले आफ्नो शरीरको वजन 10 केजी भन्दा बढी पाउनुहुनेछ। अर्को रहेको छ कालो चना। कालो चनाको कुरा गर्नुपर्दा कालो चनाको बारेमा तपाईले सुन्नुभएको छ होला। कालो चना मान्छेको शरीरको लागि निकै नै फाइदाजनक रहेको छ। किनभने कालो चनामा मान्छेलाई शरीरको विभिन्न समस्यादेखि आफ्नो मस्तिष्क साथै पिसाबको समस्यालाई निकै नै फाइदा पुर्याउँछ। यदि तपाईले बिहानको समयमा भिजेको चना खानुभयो भने सबभन्दा पहिले तपाईको दिशा पिसाब सम्बन्धी कुनै किसिमको रोग लाग्दैन र यदि तपाईको दिशा पिसाब सम्बन्धी कुनै किसिमको रोग छ भने त्यसलाई समाधान गर्न सक्नुहुनेछ। त्यति मात्र होइन, यदि सधैँ बिहान तपाईले भिजेको चना खानुभयो भने दिनभरि तपाईको मस्तिष्कलाई सन्तुलन राख्ने काम यसले गर्छ। यदि तपाईलाई पेट सम्बन्धी कुनै समस्या जस्तै कब्जियत, ग्यास समस्या छ भने भिजेको चना खानुभयो भने तपाईले त्यस्तो समस्याहरूबाट मुक्त पाउनुहुनेछ। यदि आफ्नो शरीरलाई बलियो र मजबुत बनाउनु छ भने एक मुठी भिजेको चना खानुहोस् र एक गिलास दुध अनि दुईवटा केरा सधैँ खानुहोस् अनि तपाईले तपाईमा भएको बदलावलाई हेर्नुहोस्। अर्को रहेको छ आलमोन्ड। यदि बदामको कुरा गर्नुभयो भने हेर्नुभएको छ होला WWE का रेस्लरहरू कति बलिया हुन्छन्। यो यही सब आलमोन्ड, अन्डा र चनाहरू खाएर बलियो शरीर बनाएको हुन्छ। 50 ग्राम आलमोन्डमा 800 देखि 900 सम्म क्यालोरी तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। क्यालोरीको भण्डारको कुरा गर्ने हो भनेदेखि अलमोस्ट बदाम रहेको छ। भरिपूर्ण मात्रामा क्यालोरी भएको कारणले आफ्नो शरीरको वजन बढाउनको लागि आलमोन्ड निकै फाइदाजनक छ। आलमोन्ड बदामले तपाईको मस्तिष्कदेखि लिएर शरीरको सम्पूर्ण नसाहरू सञ्चालन गर्ने गर्छ। त्यसैले यो शरीरको लागि निकै फाइदाजनक रहेको छ। र अर्को रहेको छ अन्डा। अन्डामा प्रशस्त मात्रामा प्रोटिन भएकोले शरीरको लागि निकै नै फाइदाजनक रहेको छ। अन्डाले शरीरको मसलहरू बनाउनुको साथै शरीरको सम्पूर्ण भागहरूलाई मजबुत र बलियो बनाउने काम गर्छ। अन्डामा भिटामिन ए, बी, सी र डी भएको कारणले अन्डा हाम्रो शरीरको लागि निकै नै फाइदाजनक छ। साथीहरू, तपाईले यी 5 कुरा खानुभयो भने तपाईलाई जिम जान आवश्यक पर्दैन र सजिलै तपाईले आफूमा जिम गरे जस्तै शरीर मजाले पाउनुहुनेछ र तपाई मोटो, ह्यान्डसम अनि जवान देखिनुहुनेछ। तर तपाईले एउटा बिर्सनै नहुने कुरा, यी खानाका साथै रेगुलर एक्सर्साइज भने सधैँ गरिराख्नुहोला, जसले तपाईको शरीरमा फुर्ती ल्याउनेछ। आजको भिडियो सामग्री यति नै। तपाईसँग स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, सब्स्क्राईब गर्न भुल्दै नभुल्नुहोला।